प्रधानमन्त्रीज्यू, तपाईँले सबैभन्दा पहिला तपाईँलाई राजीनामा दिनुपर्दछ। हाम्रै काभ्रे जिल्लाबाट म स्वयंले मत हालेको व्यक्ति, काभ्रेको सिमानामा तपाईँलाई आउन खबरदार। तपाईँलाई नेपाली जनताले अब भटान्छन्, काभ्रेमा पनि तपाईँलाई प्रवेश निषेध गर्न चाहन्छु म तपाईँलाई।
अब उहाँ काभ्रे आफ्नो घर गाउँमा गएर बस्छु भन्न पाउनुहुन्न?
कसरी सक्नुहुन्छ? लाज छैन? लाज लाग्दैन उहाँलाई? काभ्रे प्रवेश गर्दैमा तपाईँ लाज लाग्दैन? एउटा लाज लाग्छ नि त तपाईँको, किनभने नेपाली जनताले हामीलाई त मत हालेर पठाएको व्यक्ति हो। नेपाली नागरिक यदि हो भने मैले यस्ता भ्रष्टाचारीहरूलाई अन्त्य गर्नुपर्छ, पर्दैन? अहिले संसदमा बस्ने संसदवादीहरू सबै चोर, फटा, गुन्डा, डकैती हुने यिनीहरू चारपाटे मोडेर देश निकाला गर्नु पर्दछ।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि वीर गोर्खाली अभियान तथा एटिएफ फोर्सका अभियन्ता हरी बजगाईंजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर, एकदम ठिक छु तपाईँहरूको मायाले।
आरामै हुनुहुन्छ? अब कि काभ्रेबाटै हुनुहुन्छ तपाईँ? गोकुल प्रसाद बास्कोटाको जुन अडियो सार्वजनिक भइसकेपछि चाहिँ एउटा काभ्रेको स्थानीयवासीको हैसियतले चाहिँ के अनुभव भइरहेको छ यतिखेर तपाईँलाई?
हजुर हजुर हजुर। एउटा कुरा मलाई कस्तो लाग्छ भने, म यो एउटा भ्रष्टाचार विरुद्धको अभियान वीर गोर्खाली एटिएफले चाहिँ आज समाजमा भएका व्यतिथिहरूलाई भ्रष्टाचारलाई अन्त्य गर्नुपर्दछ भनेर यस्ता मागहरू लिएर चाहिँ हामी सडकमा जसरी हिजोदेखिबाट आज हामी कैयौँ दिन भइसक्यो, कति कैयौँ महिना भइसक्यो हामी यसरी हिँडिरहेको यो अवस्थामा नै हाम्रै काभ्रे जिल्लाबाट म स्वयंले मत हालेको व्यक्ति है, हिजो चुनावमा मत हालेको र मेरो परिवार सबैभन्दा बढी मेरो परिवार कम्युनिस्ट परिवारबाट नै उहाँलाई सबैभन्दा बढी मत गएको छ है। र यो परिवारबाट मत गएको मतको उहाँले कदर गर्न सक्नु भएन वा जान्नु भएन। मैले उहाँलाई चिन्न सकिनँ। कसरी चिन्न सकिनँ भने हिजो उहाँ एउटा चप्पल लाउनको लागि होइन, चप्पल लाउनको लागि जुत्ता किन्न पैसा नभएर एउटा हिँड्नु भएको व्यक्ति आज करोडौँ करोडौँको गाडीहरू कहाँबाट आयो होइन? आज तपाईँको चिल्ला चिल्ला कारहरू उहाँ चढ्नुहुन्छ, त्यो चिल्ला कारहरू कहाँबाट आयो? मलाई शङ्का उहाँमाथि पहिले थियो। म शङ्का उहाँले होइन, म भन्दैछु तपाईँलाई, सुन्न, शङ्का कहाँनिर मलाई थियो भने जहाँ तपाईँको चाहिँ यो हिजो फौजी काण्डको जुन तपाईँको चर्चा आयो, मिडियाले तपाईँको प्रत्येक मिडियाहरूले फुके त्यतिखेर
पहिले थियो त किन मत हाल्नुभयो तपाईँले? अनि उहाँले भन्नुभएको छ 12 अर्ब होइन, मैले 12 रुपियाँ पनि भ्रष्टाचार गरेको ठहरे चाहिँ म सजाय भोग्छु भन्नुभएको छ।
गलत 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 म गलत हो उहाँले भन्नु। मलाई पनि के छ भने हो कि न होइन, उहाँले यस्तो कुरा गर्नुभयो, बाहिर आयो कुराहरू, अनि मलाई कता शङ्का लाग्यो के कतै उहाँले यो एउटा भुल त कतै गर्नु भएन। एउटा के अरे हाम्रो एउटा जिल्लाको वासीको रूपमा एउटा हामीले के सोचेको थियौँ, एउटा खम्बाको रूपमा एउटा काभ्रे जिल्लालाई एउटा विकासको प्रेमी हो, एउटा विकास गर्नुहुन्छ, एउटा हामीले नेकपाको एउटा तिर पनि नहेरिकन एउटा राष्ट्रवादीको एउटा राष्ट्रवादी व्यक्ति हो कि, एउटा गाउँमा के गर्नुहुन्छ कि, एउटा तपाईँको गाउँमा एउटा गाउँको मुहार फेर्नुहुन्छ कि, एउटा काभ्रेको मुहार फेर्नुहुन्छ कि, काभ्रेमा भएका गरिबीहरू छन्, तपाईँको पिछडिएको जनताहरू छन्, जहाँ तपाईँको डाँडापारी छ, जहाँ तपाईँको चाहिँ एउटा पनौतीको एउटा के अरे तपाईँको चाहिँ कुसादेवी एउटा अलिकति पछाडि परेको त्यो ठाउँ जस्तो व्यक्तिहरूलाई एउटा त्यो ठाउँ जस्तोहरूलाई चाहिँ एउटा लिएर आएर अगाडि एउटा विकास दिनुहुन्छ भन्ने ठुलो आशा राखेको थियो जनताले। तर उहाँले एउटा काले शङ्का दिनुभयो भने जुन तपाईँको 12 अर्बको रूपमा जुन तपाईँ मिडियामा आउन थालेपछि अनि हामीलाई शङ्का लाग्यो कि। र अनि यो विषयमा हामीले अगाडि पनि कुरा भनेर राखेको थियौँ। मैले यो मिडियाहरूले हजुरहरू जस्ता व्यक्तिहरूले मलाई बारम्बार सोद्धाखेरि मैले उहाँलाई भन्थेँ होइन यो कतै शङ्का मात्र छ, तर यो छानबिनको रूपमा अब सरकारले गर्नु पनि हो। किनभने मलाई के लाग्थ्यो भने प्रधानमन्त्रीले के भन्छ, म भ्रष्टाचार म आफू पनि गर्दिनँ र अरूलाई पनि गर्न दिन्न, तर आज म प्रधानमन्त्री हेर्दिनँ, तर म प्रधानमन्त्रीज्यूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो 10 औँला जोड्दाखेरि नमस्कार बन्छ, तर यो एउटा औँला ठडिँदाखेरि के भन्छ?
भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्नुभएको
खबरदार हो। यो खबरदारको सङ्केत हो तपाईँलाई। तपाईँले प्रधानमन्त्रीज्यू, तपाईँले सबैभन्दा पहिला तपाईँलाई राजीनामा दिनुपर्दछ, किनभने यो बाहिर हुने त तपाईँ यो पुष्टि भइसकेको छैन। उहाँले के भन्नुभयो, एउटा कुरा एउटा तपाईँको पुष्टि नभएको खबर के आएको छ भने 2 महिना अगाडि नै उहाँलाई चाहिँ यो खबर थाहा पाएको भन्ने कुरा आएको छ।
थियो, अडियो सुनिसक्नु भएको भन्ने कुरा आएको थियो।
अडियो सुन्नुभयो हो, यो कुरा भइसकेपछि उहाँले यो 2 महिनासम्म उहाँलाई के हेरेर बस्नुभयो? त्यसै कारणले आजकै मितिबाट म प्रधानमन्त्रीसँग विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईँ एउटा तपाईँको स्वच्छ नेपाली नागरिक यदि हो भने, एउटा तपाईँको नेपालीको सन्तान यदि तपाईँ हो भने नैतिकताका आधारले आजकै मितिबाट तपाईँ राजीनामा दिइदिनुहोस्।
काभ्रेवासीहरूले यतिखेर के भनिरहेका छन्?
होइन, काभ्रेवासीको तपाईँको मनमा के भइरहेको छ भने एउटा भ्रष्टाचारी जन्माइएछ कि कतै, हामीले भ्रष्टाचारी जन्माइएछ, त्यो त्यो मत हालेको मत खेर गयो मेरो भन्ने आज काभ्रेवासी तपाईँको प्रत्येक नेपाली तपाईँको त्यहाँका काभ्रेवासीहरू एउटा तपाईँको विचलित भएको अवस्था छ। र आज हामीले पनि के भनेका छौँ भने मैले त उहाँलाई हिजो अस्तिदेखिबाट जुन तपाईँको त्यो खबर थाहा पाएपछि म आज आफै आश्चर्य परिरहेको छु, किनभने उहाँ त तपाईँको हामी एउटा भ्रष्टाचार विरुद्धको अभियान लिएर हामी हिँडिरहँदाखेरि उहाँले के भन्नु भने म भ्रष्टाचार गर्नु दिन्न भनेर भन्ने बित्तिकै मलाई कस्तो लाग्थ्यो भने उहाँले पनि हामीलाई साथ दिनुहुन्छ होला यो भ्रष्टाचार विरुद्धमा। एउटा तपाईँको एउटा राम्रो व्यक्तिको रूपमा हामीले हेरेका थियौँ, तर आज हामीले जसले मत हालेको त्यो मतको एउटा तपाईँको विचलित रूपमा तपाईँको कसै पनि नेपाली जनताको लागि एउटा तपाईँको उहाँहरूलाई उहाँ नेपाली जनतालाई मात्र कुरो नगरौँ, यो नेपालमा भएका वा नेपालभन्दा बाहिर छरिएका नेपाली जनताहरूले पनि उहाँले के भन्नुभएको छ भने के हेरिरहेको छ भने कतै राम्रो गर्नुभएको थियो है, गोकुल बास्कोटा राम्रो गर्नुभएको छ, एउटा त्यो राम्रोको रूपमा हेरेको थियो। तर आज उहाँले एउटा नराम्रो एउटा दृष्टिकोण जुन तपाईँले एउटा आज छवि उ गर्नुभयो, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने गोकुल सम्मान्य तपाईँको सम्मान्य म तपाईँलाई सम्मान गर्न चाहन्छु, तर तपाईँलाई पूर्व भन्न चाहन्छु, किनभने उहाँले राजीनामा दिइसक्नुभयो र अब तपाईँ संसदबाट पनि तपाईँ पूर्व भन्न म चाहन्छु, तपाईँ पूर्व हो, अब तपाईँ पूर्व हुनुपर्छ तपाईँको। र तपाईँ यदि तपाईँ राम्रो व्यक्ति यदि हो भने तपाईँले आफूले रचेको यो सबै काण्डहरूलाई तपाईँको एउटा चाहिँ छानबिनको डायरीमा आएर छानबिनमा एउटा आएर सघाएर तपाईँ राम्रो यदि व्यक्ति यदि हुन चाहनुहुन्छ भने तपाईँ त्यो छानबिनमा आएर आफूले भोगेका गल्तीहरूलाई सच्याएर तपाईँ उहाँलाई
होइन, राजीनामा दिइसकेपछि उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालकोटमा आएर भनिसक्नु भएको छ, यो एनिमेसन गरेको पनि हुनसक्छ, यो गलत पनि हुनसक्छ भनेर उहाँले भनिसक्नु भएको छ।
गलत गलत
तथापि यद्यपि छानबिन भएर गल्ती ठहरिए चाहिँ सजाय भोग्न तयार छु भनेर भनिसक्नु भएको छ नि।
त्यो जबले देखाउने एउटा दाँत हुँदो रहेछ, हेर्नुहोस् है, यो गलत होइन। यो सबै चरित्र मलाई एउटा काङ्ग्रेस एमाले माओवादी जति पनि थिए नि, यो तपाईँको एउटा कोही भनौँ न कम्युनिस्ट भन्ने, कोही काङ्ग्रेसी भन्ने, यी कुनै पनि चोखा रहेनछन्। नेपाली जनताले सबै हेरिसके। अब म तपाईँलाई के भन्न चाहन्छु भने यहीँबाट तपाईँको एउटा च्यानलबाट म उहाँलाई के भन्न चाहन्छु भने तपाईँलाई सबैभन्दा पहिला काभ्रेमा तपाईँको सागाबाट उता काभ्रे मानिन्छ, काभ्रेको सिमानामा तपाईँलाई आउन खबरदार। तपाईँलाई नेपाली जनताले अब भाटा हान्छन्, काभ्रेवासीलाई तपाईँलाई भाटा हान्छन्, त्यो भाटा बनाएर राख्नुको लागि म तयार छु। म आजकै मितिबाट तपाईँलाई म एउटा के भन्न चाहन्छु भने आजकै मितिबाट तपाईँलाई काभ्रेमा पनि तपाईँलाई प्रवेश निषेध गर्न चाहन्छु म तपाईँलाई। हामी वीर गोर्खाली एटिएफले तपाईँलाई चाहिँ
के गर्दैछ वीर गोर्खाली एटिएफले यस विषयमा?
यस विषयमा तपाईँलाई सबैभन्दा पहिला उहाँलाई तपाईँ छानबिन आउनको लागि आग्रह गरे हो। छानबिन तपाईँको के भइरहेछ यो विषयमा आज तपाईँको 3-4 दिन बितिसक्यो, छानबिनको रूपमा के पनि आएको छैन। त्यस कारणले हामीले उहाँलाई चाहिँ वेटिङ गरेर राखेको हो, किनकि न छानबिन आउनुहुन्छ कि सघाउनुहुन्छ कि भन्ने एउटा हामीले हेरेर बस्यो, तर छानबिन उहाँले सघाउनु भएन। किनभने यो तरिका छानबिन छैन। यदि त उहाँले तपाईँ छानबिनको लागि उहाँले यदि सघाएको थियो भने तपाईँले आज बालकोट प्रधानमन्त्रीज्यूको घरमा बस्नुभएको तपाईँको त्यो घरबाट तपाईँ निस्किनु पर्दथ्यो, तपाईँ निस्किनु भएन। तपाईँ हिजो निस्किनु पर्थ्यो, अस्ति निस्किनु पर्थ्यो। तपाईँले यदि तपाईँ स्वच्छ नेपाली नागरिक यदि हुनुहुन्थ्यो भने तपाईँ निस्किनु पर्थ्यो, तपाईँ निस्किनु भएन। त्यसकारण तपाईँ भ्रष्टाचारी नै हो, तपाईँ भ्रष्टाचारी हो। किनभने भ्रष्टाचारी यदि नभएको थियो भने तपाईँको त्यो अडियो कहाँबाट आयो? त्यो अडियोबाट सबै कुरा फेला भइसकेको छ।
अब उहाँ काभ्रे आफ्नो घर गाउँमा गएर बस्छु भन्न पाउनुहुन्न?
कसरी सक्नुहुन्छ? लाज छैन? लाज लाग्दैन उहाँलाई? काभ्रे प्रवेश गर्दैमा तपाईँ लाज लाग्दैन? एउटा लाज लाग्छ नि त तपाईँको, किनभने नेपाली जनताले हामीलाई त मत हालेर पठाएको व्यक्ति हो। लाज लाग्नुपर्छ तपाईँलाई। काभ्रे प्रवेश निषेध तपाईँलाई, किनभने तपाईँ यदि नेपाली, तपाईँ काभ्रे यदि आउन चाहनुहुन्छ भने आफूले भएका गल्तीहरूलाई, कमी कमजोरीहरूलाई सच्याएर नेपाली जनताबाट आएर कान समातेर तपाईँले अब म गर्दिनँ र कुनै पनि गर्दिनँ भनेर र तपाईँको कानुनमा भएको के कानुनमा भएको त्यो कुराहरूलाई, कानुनमा भएको कुराहरूलाई लिएर तपाईँ चाहिँ के अरे कानुनी दायरामा आएर कारबाही भोग्नुपर्छ तपाईँले। यदि नेपाली साँच्चीको नेपाली नागरिक यदि हो भने यो देशमा तपाईँ बस्न अधिकार छ, नत्र भने तपाईँ भ्रष्टाचारलाई यो देशमा बस्न पनि तपाईँलाई अहिले मैले काभ्रेमा त प्रवेश निषेध गरेको छु र निषेध गरेको छु होइन, नेपाली जनताले निषेध गरेका छन्, काभ्रेवासीले निषेध गरेका छन्। र यदि तपाईँ भ्रष्टाचारी यदि ठहर अझै भयो भने तपाईँलाई नेपालबाट पनि तपाईँलाई निषेध गर्न चाहन्छौँ हामी। वीर गोर्खाली एटिएफले,
योजना के गरिरहेको छ एटिएफले? कस्तो योजना बनाइरहेको छ?
वीर गोर्खाली एटिएफले आज हेर्नुहोस् त तपाईँको सम्बन्धमा भएका व्यथितिहरूलाई अन्त्यको रूपमा आज हामी हिँडेका छौँ। नेपाली जनतालाई जहाँ अब अप्ठ्यारो परिस्थिति पर्छ,
त्यो अधिकार छ एटिएफलाई प्रवेश निषेधै गर्ने जिल्लामा?
म नेपाली नागरिक होइन, म नेपाली नागरिक हो कि होइन? हो, नेपाली नागरिक यदि हो भने मैले यस्ता भ्रष्टाचारीहरूलाई अन्त्य गर्नुपर्छ पर्दैन? उनीहरूले बनाएको कानुन हो कि होइन? उनीहरूले आफूले बनाएको कानुनमा आफू बस्न सक्दैनन् भने किन कानुन बनाउँछ? तपाईँलाई कानुनमा पनि मलाई शङ्का छ, यो बनाएको संविधानमा पनि शङ्का छ।
यसरी यहाँ मिडियामा बोल्नु मात्रै हुन्छ कि साँच्चीकै प्रवेश निषेध गरेर देखाउन सक्नुहुन्छ?
म तपाईँलाई एउटा कुरा म च्यालेन्जका साथ भन्छु, एउटा कुरा म च्यालेन्जका साथ भन्छु, आज मात्र होइन, आजभन्दा एक हप्ता र योभन्दा अगाडि पनि हामीले कार्यक्रम बनेपामा पनि कार्यक्रम गरेका छौँ।
के गर्नुभयो कार्यक्रम?
किन हामी व्यक्तित्वको रूपमा के अरे अगाडि बढ्यो, भ्रष्टाचारको विरुद्धमा के अरे अगाडि बढ्यौँ। तपाईँको चाहिँ नेपालमा चाहिँ यस्तो भएको कुराहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ। हामीले त्यहाँ चाहिँ खबरदारी तपाईँको चाहिँ चोक चोकमा खबरदारी गरेका छौँ बनेपामा पनि। त्यस कारणले अब तपाईँ आउनुहुन्छ कि आउनुहुन्न त्यो हामी हेर्न बाँकी छ। यदि आउनुहुन्छ भने तपाईँलाई बाटो हानिन्छ, बाटो हान्न हामी पछि पर्दैनौँ, जाँदैनौँ, कानुनको दायराभित्र बस्छ।
कानुनभन्दा माथि जानुहुन्छ अब तपाईँहरू?
तपाईँलाई म एउटा कुरा भनौँ, कानुनमा के लेखेको छ भने अन्याय र अत्याचार गर्छ भने त्यसलाई कानुनी दायरामा बस्नुपर्छ भने तपाईँ कानुनमा लेखिएको छ कि छैन? पहिला कुरा कानुनमा लेखिएको छ भने हामी कानुनभन्दा विपरीत जाँदैनौँ। कानुनको किताब हेरेर, कानुनको पाना पल्टाएर तपाईँलाई के अरे वीर गोर्खाली एटिएफले पनि तपाईँलाई चाहिँ हेर्दछ।
अब वीर गोर्खाली एटिएफ भक्तपुर र काभ्रेको सिमाना साङ्गामा अब धरना दिएर बस्छ, कुरेर बस्छ?
बस्छ बस्छ बस्छ, तयार छौँ हामी, बस्छौँ। किनभने आज तपाईँको म उहाँलाई मात्र होइन, भ्रष्टाचार गर्छ भने त्यसलाई नेपालबाट पनि त्यसलाई अन्त्य गरिन्छ। किनभने म तपाईँलाई एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु, स्मरण गराउन चाहन्छु तपाईँलाई। म पहिला राणाकालमा हेर्मा पनि अन्याय गर्छ भने त्यसलाई डाँडा कटाइन्थ्यो, चारपाटे मुडेर डाँडा पहिला पठाइन्थ्यो। तर अहिलेका यो गणतन्त्रवादीहरूले चाहिँ के गर्यो भने अन्याय गर्छ, भ्रष्टाचार गर्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्मान गरेर फुलमाला लगाएर अझ भित्र्याइन्छ। लाज लाग्छ मलाई, एउटा लाज मर्दो कुरा हो। किनभने यो लाज मर्दो कुरा कसरी आयो भने तपाईँको हिजो हेर्नुहोस्, हिजो तपाईँको चाहिँ जुन तपाईँको टिकापुरमा तपाईँको चाहिँ मान्छेहरू मार्ने काम गरियो, त्यहाँ आन्दोलनको बिचमा बसेर बच्चासहित मार्यो, त्यस्ता व्यक्तिहरूलाई आज तपाईँको फुलमाला लगाएर तपाईँको भित्र्याइन्छ। तपाईँको चाहिँ अस्ति तपाईँको हेर्नुहोस् के अरे गच्छेदारको तपाईँको त्यस्तो कुराहरू आइरहेछ। तपाईँको चाहिँ महरा हेर्नुहोस्, महराले चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ बलात्कार केसमा तपाईँ उहाँ फस्नुभएको, तर अझ उहाँले के भन्नुहुन्छ, हिजो मात्र तपाईँको एउटा मैले भिडियो हेरेको थिएँ, लाजै नमानिकन उहाँले के भन्नुभयो भनेदेखि म अझ म संसद हुँ, म संसद भवनभित्र पस्छु, लाज लाग्छ मलाई एउटा। किनभने नेपाली जनताले उहाँलाई कसरी चाहिँ संसद बनाउनु भयो, म आश्चर्य परिरहेको छु। म मात्र होइन,
अनि पछिल्लो समय जसरी वाइड बडीदेखि फौजी घोटाला काण्डदेखि लिएर बालुवाटार प्रकरण, ललिता निवास प्रकरणदेखि लिएर अहिले यो 70 करोड सेक्युरिटी प्रेस खरिद प्रकरण अडियो सार्वजनिकसम्म आइपुग्दा चाहिँ राज्य सत्ताको दुरुपयोग गरेर भ्रष्टाचारलाई वैधानिकता दिन खोजेको भन्न मिल्यो अब?
सबै चोर हुने यिनीहरू हो। हो, यो भन्न मिल्यो मजा वैधानिक। तपाईँको यो तपाईँको के हुन्छ भने नि, यो तपाईँ यिनीहरू चाहिँ जम्मै हत्यारा हुन्। कोही 17,000 मान्छे मार्ने है, कोही चाहिँ बलात्कार केसमा फस्ने है, कोही हौ तपाईँको निर्मला। यो त तपाईँको सानो सानो मात्र कुराहरू आइरहेको छ के, सानो सानो कुराहरूमा त बाहिर आएको हो। यस्ता कुराहरू भित्रभित्र पस्ने यी धेरै कुराहरू छन्, यी जम्मै भ्रष्टाचार हो। तपाईँको म भन्छु अहिले संसदमा बस्ने संसदवादीहरू सबै चोर, फटा, गुन्डा, डकैती हुने यिनीहरू, यी कुनै चोखा छैनन्। त्यसैले म अब एउटा कुरा अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया, यो एउटा लोकप्रिय मिडियाबाट म एउटा कुरा के भन्न चाहन्छु भने हामीसित साथ दिनुहोस्। तपाईँले रोजेको गन्तव्यमा हामी विचलित हुन दिँदैनौँ। हामी वीर गोर्खाली एटिएफ तपाईँको गन्तव्य, तपाईँले सोच्नु भएको त्यो गन्तव्यमा पुग्नको लागि दृढ छौँ। हामी मर्नको लागि र तपाईँको लागि यो देशको निमित्त बलिदान दिनको लागि यो वीर गोर्खा एटिएफ तयार छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, तपाईँहरू हामीलाई साथ दिनुहोस् भन्नुहोस्।
हुन्छ, हामी अब अन्तिम अन्तिममा पनि छौँ। अब यतिखेर गोकुल प्रसाद बास्कोटा र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि जोडेर आइरहेको छ।
हो,
यतिखेर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म भन्छु, मलाई शङ्का मात्र होइन, नेपाली जनताले दुईटै भ्रष्टाचारी हो। किनभने यदि यो पुष्ट यदि समाचार यदि र यो यदि तपाईँको सही समाचार र सही कुरा यदि हो भने दुईटै भ्रष्टाचारी हुन्। यो भ्रष्टाचारीलाई आज मात्र होइन, हाम्रो हिजो भएका तपाईँको चाहिँ राजाका कालहरूमा म भन्छु पर्छ, राजा
राणाकाल जस्तै चारपाटी मोड्नुपर्छ भन्न खोज्नु भयो तपाईँले? तयार छ तपाईँहरू, सक्नुहुन्छ, गर्न मिल्छ?
तयार छु, तयार छु म भन्न मिल्छ। यिनीहरूलाई चारपाटे मोडेर देश निकाला गर्नु पर्दछ। देश निकाला गर्नको लागि वीर गोर्खाली एटिएफ तयार छ। यसको लागि म आजैका मितिबाट यहीँबाट म घोषणा गर्छु। अब यदि यिनीहरू भ्रष्टाचारी यदि हुन् भने वीर गोर्खाली एटिएफले चारपाटे मुडेर देश निकाला गर्दछ। पहिला पहिला कोही थानकोट कटौनी गरेको थियो अरे, कोही सिमाना कटौनी गरेको थियो अरे, अब यिनीहरूलाई पाता कसेर नेपाली जनताले साथ दिनु पर्दछ। नेपाली जनताले साथ दिन्छ भने हामीले त्यो कुरा र त्यसको एउटा कमान्डिङ गर्नको लागि, त्यसको नेतृत्व निर्वाह गर्नको निमित्त वीर गोर्खा एटिएफ तयार छ।
हस् हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ यो लोकप्रिय च्यानल मार्फत आज मलाई बोल्न दिनुभयो, यो बोल्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यस्ता व्यक्तित्वको रूपमा तपाईँहरू जुन च्यानलबाट यसरी तपाईँको ठाउँ ठाउँमा गएर यसरी कुरा गरिरहनु भएको छ र तपाईँले एउटा सत्य तथ्य रूपमा यसरी ल्याउनु भएको छ, तपाईँहरू जस्ता च्यानल तपाईँको के अरे पत्रकारहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र यस्ता कुराहरूलाई यस्ता व्यक्तित्वको रूपमा तपाईँहरू पनि अगाडि अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा पनि छ र तपाईँको व्यक्तित्वको रूपमा तपाईँहरू अगाडि बढ्नुहुन्छ भने नेपाली जनता तपाईँको साथमा र नेपालीको जनताको निमित्त एउटा के अभिभावकको निर्वाह गर्नको लागि हामी वीर गोर्खा एटिएफ तयार छ।
हस् हस्।
हुन्छ, धन्यवाद तपाईँहरू सबैलाई।